नमस्कार दर्शकवृन्द, तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण अपडेटहरूको साथमा हामी उपस्थित हुने गर्दछौँ। दर्शकवृन्द, नेपाली अन्डर 19 महिला टिमले जित हासिल गर्न सफल भएको छ। नेपाली महिला टिमको जितको चर्चा भन्दा पूजा महतोले गरेको प्रदर्शनको चर्चा यति बेला भएको छ। नेपाली अन्डर 19 टिमकी कप्तान पूजा महतोको यति बेला विश्वले चर्चा गरेको छ। उनको सनसनीपूर्ण प्रदर्शनले चर्चा पाउन सफल भएको छ। उनले विश्वका टेस्ट नेसन राष्ट्रका बलरहरूलाई पनि पछाडि पारिदिएका छन्। दर्शक महानुभावहरू, अन्ततः आइसिसीले पनि तारिफ गर्न बाध्य बनेको छ। दर्शकवृन्द, आजको भिडियोमा यो बारेमा चर्चा रहनेछ। नेपालले मलेसियालाई हराउन सफल भएको छ प्लेअफको खेलमा। यसको लागि नेपाली अन्डर 19 महिला टिमलाई शुभकामना दिनुहोला र पूजा महतो नम्बर 1 बलर बन्न सफल भएकी छिन्। विश्वकपमा अहिलेसम्म गरेको प्रदर्शन हेर्दाखेरि पूजा महतोलाई पनि कङ्ग्रेचुलेसन भन्न नबिर्सिनुहोला। नेपाली टिमले जित हासिल गर्न त सकेन विश्वकपको समूह चरणका खेलहरूमा, तर पूजा महतोको भने व्यक्तिगत प्रदर्शन निकै नै राम्रो थियो। ब्याटिङमा पनि केही हदसम्म राम्रो पनि गर्न सकेकी छिन् भने बलिङतर्फ त कमालको प्रदर्शन नै गरेर उनले देखाएकी छिन्। दर्शक महानुभावहरू, नेपाली अन्डर 19 महिला क्रिकेट टिमकी कप्तान पूजा महतोले आइसिसी अन्डर 19 महिला टी20 विश्वकपमा समूह चरण र प्लेअफका खेलहरूसम्म आइपुग्दासम्म सर्वाधिक विकेट लिने बलरको सूचीमा नम्बर 1 बलर बनेकी छन्। शुक्रबार भएको मलेसियासँगको प्लेअफ खेलमा 4 विकेट लिँदै उनी हालको अवस्थामा सर्वाधिक विकेट टेकरको शीर्ष स्थानमा उक्लिएकी छन्। पूजाले 4 खेलमा 9 महत्वपूर्ण विकेट लिन सफल भएकी छन्। लिस्टको दोस्रो स्थानमा श्रीलङ्काकी चमोदी प्रबोधा 7 विकेटको साथमा रहेकी छन् भने तेस्रो स्थानमा स्कटल्यान्डकी मासी माइकेरा रहेकी छिन् भने चौथो र पाँचौं स्थानमा भारतकी वैष्णवी शर्मा र आयुषी शुक्ला रहेका छन्। अब सुपर 6 देखि सेमिफाइनलका खेलहरू बाँकी नै भएकाले अन्य खेलाडीहरू सूचीमा माथि उक्लिन सक्नेछन् र पूजालाई पछाडि पार्न सक्नेछन्। तर अहिलेसम्म पूजा महतो नम्बर 1 बलरको सूचीमा अगाडि रहेकी छिन्। हालका लागि मोस्ट विकेट टेकरको सूचीमा शीर्ष स्थानमा नेपालकी पूजा महतो रहेकी छन्। मलेसियालाई नेपालले 45 रनमा अल आउट गरिदिएको थियो र पूजाले 3.5 ओभरमा 9 रन दिएर 4 महत्वपूर्ण विकेट लिँदै शीर्ष स्थानमा उक्लिन सफल भएकी हुन्। नेपालले आज सान्त्वना जित पनि निकाल्न सफल भएको छ। प्लेअफको खेलमा मलेसियालाई 7 विकेटले हराउँदै सनसनीपूर्ण जित निकाल्न सफल भएको थियो। त्यसो त नेपालको बलिङ प्रदर्शन भने निकै नै शानदार रहेको थियो। सनसनीपूर्ण बलिङ गर्दै नेपालले मलेसियालाई 45 रनमा नै अल आउट गरिदिएको थियो र 46 रनको लक्ष्य पछ्याएको नेपालले अन्तत 3 विकेट गुमाएर लक्ष्य प्राप्त गर्न सफल भएको थियो र 7 विकेटले जित हासिल गर्न पनि सफल भएको छ। कप्तान पूजा महतोले अलराउन्डर प्रदर्शन गर्दै आइसिसी अन्डर 19 महिला विश्वकप अन्तर्गत चौथो स्थानको प्लेअफ खेलमा मलेसियालाई पराजित गर्न सफल भएको छ र शुक्रबार सम्पन्न खेलमा नेपालले मलेसियालाई 7 विकेटले पराजित गरेको छ। यो सँगै नेपालले विश्वकपमा पहिलो जित पनि हात पार्न सफल भएको छ। समूह चरणमा नेपाल अस्ट्रेलिया, बंगलादेश र स्कटल्यान्डसँग पराजित भएको थियो भने मलेसियाले दिएको 46 रनको लक्ष्य पछ्याएको नेपालले 19 ओभरमा 3 विकेट गुमाउँदै 47 रन बनाएको थियो। दर्शकवृन्द, नेपालकी कप्तान पूजा महतोले सनसनीपूर्ण प्रदर्शन गरेकी छन्। विशेष गरेर बलिङ प्रदर्शन निकै नै राम्रो भयो। यसको लागि धेरै धेरै शुभकामना र कङ्ग्रेचुलेसन भन्नुहोला र सान्त्वना जित भए पनि चौथो स्थानको लागि जित हासिल गर्न सफल भएको छ नेपाली अन्डर 19 महिला टिमले। यसको लागि पनि कङ्ग्रेचुलेसन टिम नेपाल भनेर लेख्न नबिर्सिनुहोला। धेरै ठुला ठुला टिमहरूसँग खेल्नुपर्ने थियो तर नेपालले त्यति राम्रो प्रदर्शन गर्न सकेन। टेस्ट नेसन राष्ट्रसँग नेपालको जुन कुनै टिमहरूले पनि राम्रो प्रदर्शन गर्न सक्दैन। युगौँदेखिको कमी कमजोरी रहँदै आएको छ। यस कमी कमजोरीलाई सुधार गर्नको लागि क्यानले अहिले गृह कार्य पनि गरिरहेको छ। अब कसरी हुन्छ नेपाल क्रिकेट टिमले ठुला ठुला विश्व चर्चित टिमलाई र टेस्ट नेसन राष्ट्रहरूलाई हराउन सक्ने क्षमताको भएर अगाडि आउनुपर्छ, तब मात्र अगाडि जान सक्छ, नत्र भने त्यहाँसम्म त पुग्छ, त्यसबाट अगाडि जान सक्दैन। अर्थात् कुनै पनि टेस्ट नेसन आउँछ भने नेपाल क्रिकेट टिम पराजित हुन पुग्छ। अलिकति बलियो टिम आउँछ भने पराजित हुन पुगिरहेको छ र व्यक्तिगत रूपमा खेलाडीहरूले राम्रो प्रदर्शन गरिरहेका छन्, त्यो छाप देखाइरहेका छन्। जस्तै अन्डर 19मा पूजा महतोले, त्यस्तै पुरुष अन्डर 19 टिममा अर्जुन कुमार, देव खनालहरूले राम्रो प्रदर्शन गरेका थिए भने यहाँ यो अन्डर 19 विश्वकपमा धेरै प्रभाव पारेकै छन् त तिनी हुन् पूजा महतो। उनले अन्डर 19मा धेरै राम्रो प्रदर्शन गर्न सफल भएकी छिन्। बलिङ र ब्याटिङतर्फ दुवैमा राम्रो अलराउन्डर प्रदर्शन गर्दै अहिलेसम्म नेपालको अन्डर 19 महिला टिमबाट खेलेकी खेलाडीहरूमध्ये सबैभन्दा उत्कृष्ट प्रदर्शन गर्न सफल भएकी छन् र उनी नेपालको सिनियर टिमबाट पनि खेलिसकेको खेलाडी भएको कारणले गर्दाखेरि पनि अब नेपाली महिला टिममा चाहिँ उनको ठाउँ पक्का हुनेवाला छ र उनी अब निरन्तर नेपाली राष्ट्रिय टिमबाट पनि खेल्नेछन् भन्नेमा कुनै दुई मत भने छैन। दर्शक महानुभावहरू, उत्कृष्ट प्रदर्शन गर्न सफल भएकोमा धेरै धेरै शुभकामना र अहिलेसम्म त नम्बर 1 बलरको रूपमा अगाडि छन्। सबैभन्दा धेरै विकेट लिने टप बलरको नम्बर 1मा रहेकी छन् पूजा महतो। यसको लागि पनि धेरै धेरै कङ्ग्रेचुलेसन पूजा महतो भनेर लेख्नुहोला र आउनेवाला समयको लागि पनि धेरै शुभकामना दिन नबिर्सिनुहोला र बेस्ट अफ लक भनेर लेख्न पनि नबिर्सिनुहोला र सान्त्वना जित भए पनि निकाल्न सफल भएकोमा नेपाली अन्डर 19 महिला टिमलाई कङ्ग्रेचुलेसन भनेर लेख्न पनि नबिर्सिनुहोला। च्यानललाई एक सब्सक्राइब गर्नुहोला, भिडियोलाई एक लाइक पनि गरिदिनुहोला। भेट्नेछौँ अर्को अपडेटको साथमा अर्को नयाँ भिडियोसँगै। अहिलेलाई भने छुट्छौँ। जय नेपाल, जय नेपाली क्रिकेट।